चुनाव निर्माण गर्ने प्रक्रियामा जाउँ भन्ने हाम्रो कारण हो। त्यस कारणले हामीले के भनेको भन्दाखेरि यो चुनाव चाहिँ खारेज गरिनुपर्छ, यसलाई बहिष्कार गरिनुपर्छ र त्यो बहिष्कारको लेभल भनेको नयाँ संविधान निर्माण गर्ने लेभलमा जानुपर्छ भन्छ।
नयाँ व्यवस्था भने ठ्याक्कै कस्तो हो भनिदिनुहोस् न।
त्यो बारेमा त त्यसको राजनीतिक प्रणालीको कुरा आउँछ, अर्थ प्रणालीको कुरा आउँछ, सामाजिक प्रणालीको कुरा आउँछ, होइन? त्यो बारेमा हामीले छलफल गर्न सक्छौँ। र संक्षेपमा भन्ने हो भने राजनीतिक प्रणालीको हिसाबले राजनीतिक स्थिरता हुने हुनु पर्यो, सामाजिक प्रणालीको हिसाबले चाहिँ जनताले न्याय प्राप्त गर्ने हुनु पर्यो र आर्थिक प्रणालीको हिसाबले जनताको समृद्धि निरन्तर भइराख्ने हुनु पर्यो, जनताको समृद्धि हुनु पर्यो, होइन?
हजुर।
यहाँ अहिले कस्तो छ भन्दाखेरि माफियाहरूको समृद्धि चाहिँ छ यो देशभित्र के, लुटेराहरूको, माफियाहरूको, एकाधिकार पुँजीपतिहरूको, विदेशी दलालहरूको चाहिँ समृद्धि देशलाई लुटेर खाने त भयो, तर आम जनताको समृद्धि भएन। त्यो किन भएन भन्दाखेरि देशको व्यवस्थै त्यस्तो प्रकार, जस्तै नेपालमा उद्योग बन्दैन। अहिलेको जो व्यवस्था छ नेपालमा, त्यो व्यवस्थाले नेपालको औद्योगिकरण गर्दैन। उद्योग पनि छन्, तर के छ भने नेपाली जनताको शोषण गर्ने उद्योग त भए, नेपाली जनतालाई रोजगारी दिने, तिनीहरूको आर्थिक समृद्धि गर्ने, तिनीहरूको जीवनस्तर उठाउने प्रकारको उद्योग भएन। त्यो के कारणले छ भन्दाखेरि नेपालको संविधानको कारणले छ। त्यस्तै नेपालमा जस्तो तपाईँले बाहिरको कुरा हेर्नुभयो भने चिनमा तपाईँले हेर्नुभयो भने, रुसमा हेर्नुभयो भने विगत 35-40 वर्षमा 5-6 चोटि मात्रै सरकार बदलिएको छ। 35-40 वर्षको इतिहास तपाईँले हेर्नुभयो भने यहाँ 40-45 पटक सरकार बदलिएको छ। किनभने यहाँ राजनीतिक अस्थिरता बढी छ। त्यो अस्थिरता केले पैदा गर्यो भने यो संविधानले पैदा गर्यो क्या। नेपालको संविधानले राजनीतिक अस्थिरता पैदा गर्यो। त्यसो गर्दाखेरि र अर्को कुरा के छ भने यो संविधान चाहिँ जनता जनमुखी छैन, यो एकाधिकार पुँजीवादीमुखी छ, लुटमुखी छ, भ्रष्टाचारमुखी छ, होइन? किनभने यसको आन्तरिक अन्तर्निहित चरित्र नै भ्रष्टाचारी छ। त्यस कारणले पहिलो शर्त के हो भने अहिले संविधान छैन नि त, अहिले खास संविधान चाहिँ के छ भने कोमामा छ, होइन? जेनजी विद्रोहले संविधान समाप्त भयो, सरकार समाप्त भयो, पुरानो व्यवस्था समाप्त भयो। तर यो चुनावले के गर्न खोजेको छ भने त्यही लुटपाटको व्यवस्थालाई त्यसले के गर्न खोजेको छ, पुनर्स्थापित गर्न खोजेको छ। त्यस कारणले त्यसलाई पुनर्स्थापित होइन कि पहिले व्यवस्था बदलाउँ, संविधान चाहिँ नयाँ बनाउँ, होइन? अनि त्यसपछि त्यसको निम्ति हामीलाई स्वाधीन संयुक्त सरकार बनाउँ। सरकार पनि स्वाधीन हुनु पऱ्यो नि त, हाम्रो त पराधीन प्रकारको छ अहिले, त्यो स्वाधीन सरकार बनाऊ अनि त्यसपछि चाहिँ के छ भने चुनाव गरौँ र व्यवस्था नयाँ व्यवस्था अनुसारको नयाँ चुनाव निर्वाचन गरौँ भन्ने हाम्रो कुरा चाहिँ त्यो हो।
अब यहाँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभयो, त्यसपछि नयाँ व्यवस्थाकै लागि लड्नु भएको थियो त्यतिखेर पनि। अब 72को संविधान सभाबाट अथवा भनौँ 72मा बनेको संविधानबाट सबैलाई समावेश गरियो, अर्थात् अहिलेको संविधान पूर्ण रूपमा कार्यान्वयन नभए पनि अब चाहिँ कार्यान्वयन हुन्छ भन्ने पक्षमा जनता गइरहेछन्। तपाईँहरू चाहिँ विद्रोह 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 वर्षौँ बितिराख्ने हो कि तपाईँहरू विद्रोहकै पक्षमा मात्रै वकालत गर्नुहुन्छ?
यस्तो हो, यो संविधान कार्यान्वयन भएको छैन भन्ने होइन, त्यो भ्रम हो, मान्छेलाई भ्रम बाँडिएको छ, होइन? यो संविधान कार्यान्वयन हुनु भनेको के हो भने यो सम्पूर्ण देश विदेशीको हातमा पर्नु हो, सम्पूर्ण जनता अझै कङ्गाल बन्नु हो, होइन? अझ सम्पूर्ण जनता चाहिँ गरिबीको दिशातिर जानु हो, सम्पूर्ण प्राकृतिक स्रोतहरू साम्राज्यवादीहरूको हातमा पर्नु हो। जस्तो एमसिसी आएको छ, एसपिपी हुँदैछ, होइन? यो संविधान पुरै कार्यान्वयन हुनु भनेको देश चाहिँ के छ द्वन्द्वको चपेटाभित्र फस्नु हो, जस्तो युक्रेन फसेको छ, सिरिया फसेको छ, होइन? त्यो कुरा हो। त्यो कुरा चाहिँ के गरेका छन् भने यहाँका दलाल पुँजीपतिहरूले, यहाँका चाहिँ माफियाहरूले त्यसलाई प्रचार गर्ने गरेका छन्, संविधान कार्यान्वयन भएको छैन। र उनीहरूले त्यो कुरामा केही सच्चाइ छ, किनभने त्यो कार्यान्वयन भयो भने के हुन्छ भन्दाखेरि देश चाहिँ द्वन्द्वको चपेटामा पर्छ, सारा नेपालीहरू विस्थापित हुन्छन् र केही माफियाहरू, केही साम्राज्यवादका दलालहरू यो देशको पुरै सम्पत्ति लुटेर साम्राज्यवादीहरूको पोल्टामा गएर त्यहाँ बस्ने ठाउँ पाउँछन् तिनीहरूले। त्यस कारणले उनीहरूले के भनिरहेछन् भन्दाखेरि संविधान कार्यान्वयन भएका छैन भनेर भन्छन्, पुरै कार्यान्वयन भएको छैन भन्छ। तर नेपाली जनता चलाख भएको कारणले, राजनीतिक हिसाबले चाहिँ सङ्घर्ष गरिरहेको कारणले, परिवर्तनको चाहना राख्ने भएको कारणले उनको मनसुबा चाहिँ पुरा भएको छैन। यद्यपि गर्न चाहिँ स्टेप बाई स्टेप गरिरहेको छ, जस्तो एमसिसी आयो, अब एसपिपी आउँदैछ, त्यसपछि अरू अरू यस्ता तमाम प्रकारका सम्झौताहरूद्वारा नेपाललाई चाहिँ तपाईँको युद्धको मैदान बनाउन खोजिएको छ, होइन? यो प्रकारको चाहिँ के छ भने भएको छ। तर हाम्रो भनाइ के छ भने यसले देशलाई झन् बर्बादीको दिशातिर लैजान्छ। त्यस कारणले यो संविधान खारेज हुनु पर्यो, यो दलाल पुँजीवादी व्यवस्थाको अन्त्य हुनु पर्यो र नयाँ व्यवस्था स्थापित हुनु पर्यो, जनताको व्यवस्था स्थापित हुनु पर्यो। हाम्रो भनाइ त्यो हो। अब जहाँसम्म तपाईँले भन्नुभएको छ कहिलेसम्म गर्ने भन्नुभएको छ, मान्छेलाई त्यसले पनि एउटा भ्रम सिर्जना गरिरहेको छ क्या। तपाईँ कति मान्छे त लडिरहेको छ नि त, कति 200 वर्षदेखि त लडिरहेको छ सामान्यतया, होइन? केन्द्रीकृत राज्य व्यवस्था भएदेखि नै नेपाली जनता त विभिन्न प्रकारको उत्पीडनका विरुद्ध त लडाइँ त चलिरहेछ नि। त्यो जहिलेसम्म नेपाली जनताले आफ्नो स्वाधीनता प्राप्त गर्दैन, समृद्धिको बाटोमा जाँदैन, तबसम्म लड्नु त अनिवार्य शर्त हो। विद्रोह गर्नु अनिवार्य शर्त हो। राज्य व्यवस्था स्थापना गर्नको लागि सङ्घर्ष गर्ने कुरा चाहिँ अनिवार्य नियम हो, त्यो अनिवार्य शर्त हो। त्यस कारणले जति छिटो जनताको हातमा शासन व्यवस्था आउँछ त्यति छिटो जनताले सुख पाउँछ, समृद्धि पाउँछ र यो परिस्थितिको पनि अन्त्य हुन्छ भन्ने कुरा हो।
अब गएको चुनाव पनि तपाईँले बहिष्कार नै गर्नुभयो, अनि यो चुनाव पनि तपाईँहरू बहिष्कार गर्दै हुनुहुन्छ। तपाईँसँगै रहेका विप्लवहरू अहिले चुनावी माहौलमा अथवा उहाँ त अब धमाधम अहिले उम्मेदवारहरू छनौट गरिराख्नु भएको छ। यो हिसाबले हेर्ने हो भने तपाईँहरू अथवा भनौँ 62, 63 अथवा 64 भन्दा पछाडि भनौँ तपाईँहरूले माओवादी अथवा प्रचण्डसँग सङ्गत छोडिसकेपछि औचित्यको फुटको औचित्य सार्वजनिक गर्न नसक्नुले तपाईँहरूलाई जनताले नपत्याउने आधारहरू बनेका हुन् भन्ने छ बाहिर। कसरी लिने?
तपाईँ हामीले जो बहिष्कार गरेका थियौँ त्यसको औचित्य साबित भएन। जुन चुनाव हामीले बहिष्कार गरेका थियौँ र जुन चुनावबाट निर्वाचित भएका थिए तिनलाई त नेपालको जनताले, नेपालका युवाहरूले त थप्पड दिए नि त, तिनलाई त सडकमा पछारे नि त, त्यो व्यवस्थालाई पनि रक्षामा फालिदिए नि त, होइन? अहिले हावा कावा भएर हिँड्नु परेको छ नि। यदि हामीले जति बेला बहिष्कारको कुरा गरेका थियौँ र जति बेला समाज परिवर्तनको कुरा गरेका थियौँ त्यो बेला सबै पार्टीहरू मिलेर नयाँ संविधान बनाएको स्थिति हुन्थ्यो। त्यो चुनावलाई खारेज गरेर नयाँ चुनाव गर्ने प्रक्रियामा गएको हुन्थ्यो भने, होइन, व्यवस्था बदलेर गरेको हुन्थ्यो भने आज त्यो हालत त आउनु पर्दैन थियो नि, होइन? संसदवादी नेताहरूले जुन हालत भोग्नु पर्यो त्यो स्थिति आउँदैन थियो। देशले जुन प्रकारको स्थिति भोग्नु पर्यो, जसरी सिंहदरबारमा आगो लाग्ने स्थिति पैदा भयो त्यो त हुनु पर्दैन थियो नि। जसरी सर्वोच्च अदालतमा आगो लाग्ने स्थिति भयो त्यो हुनु पर्दैन थियो। जसरी बिआइसिसीमा आगो लाग्ने स्थिति पैदा भयो त्यो हुनु पर्दैन थियो। त्यो कुरा त हामीले जो निर्वाचन त्यति बेलाको चुनाव बहिष्कार बनाएको थियो त्यो पुष्टि भयो, होइन? त्यसपछि दोस्रो कुरा पनि के पुष्टि भयो भन्दाखेरि जति बेला हामीले प्रचण्डसँग अलग गऱ्यौँ र यसले जनतालाई धोका दिइरहेको छ भन्ने कुरा गऱ्यौँ, त्यो कुरा पनि पुष्टि भयो नि त, त्यो कुरा पनि पुष्टि भयो। त्यसपछि लगातार जति अब जस्तो संसदीय व्यवस्थाभित्र गइरहेका तमाम साथीहरूको जो तपाईँ कुरा गर्नुहुन्छ त्यो कुरा गलत छ भन्ने कुरा त पुष्टि भयो नि त। यो त तथ्यहरूले नै पुष्टि गरिसक्यो त्यो विषयलाई।
त्यही भनेका व्यक्तिहरू आजको यो व्यवस्थालाई मान्ने हिसाबले उहाँ त संसदीय राजनीतिमा प्रवेश गरिसक्नुभयो नि त उहाँहरू।
त्यो कुरा त त्यो गलत छ भन्ने त पुष्टि भइसक्यो नि त। त्यो त मान्छे त अनेक प्रकारले गर्छ, त्यो बेग्लै कुरा भयो, होइन? त्यो मान्छेको कतिपय मान्छेहरू खाल्डोमा जान चाहन्छन्, कतिपय मान्छेहरू त्यहाँनिर नदीमा बग्न चाहन्छ, कतिपय मान्छेहरू के अरे फोहोरमा डुब्न चाहन्छन्। त्यो त उसको चाहनाको कुरा भयो, ती पार्टीहरूको चाहनाको कुरा भयो। हाम्रो कुरा के हो भने जेन्टलम्यान, तपाईँहरू चाहिँ फोहोरको डङ्गुरमा जानुहुन्छ भने हाम्रो हात छोडिदिनुहोस् भन्ने कुरा हामी स्वतन्त्र छौँ त्यसमा। र सबै चाहिँ के छ भने संसदवादी पार्टीहरू जो अहिले उनीहरू चाहिँ साम्राज्यवादको दलदलमा फसिरहेका छन्, उनीहरूलाई हामीले भनेका छौँ जेन्टलम्यान, तपाईँहरू चाहिँ के छ भने संसदवादको दलदलमा जानुहोस्, माफियाहरूको भएको मतियार भएर जानुहोस्, तर हाम्रो हात छोडिदिनुहोस्, किनभने हामी नेपाली जनताको पक्षमा उभिएका छौँ। एक दिन यो व्यवस्था बदल्नु अनिवार्य छ, एक दिन बदलिन्छ भन्ने कुरा
होइन कंचन सर, तपाईँहरूको सर्वोच्च कमान्डर प्रचण्ड यति बेला 17वटा पार्टी बनाएर महान पार्टी बनाउने अभियानमा हुनुहुन्छ। तपाईँहरू विभिन्न घटकहरू मिलाएर अहिलेको यो व्यवस्थालाई फाल्नै पर्छ भनेर लागिराख्नु भएको छ। यो हिसाबले हेर्ने हो भने त तपाईँहरूको जुन 10 वर्षको जुन सशस्त्र द्वन्द्व गर्नुभयो, विद्रोह गर्नुभयो, त्यो अहिले किन गर्नुभयो भन्ने पश्चात जस्तो देखियो नि त। जनताका छोरा यत्तिकै मारेका रहेछन् भन्ने भयो नि त एक हिसाबले हेर्ने हो भने त।
त्यो कुरा, त्यो यो प्रकारको प्रचार तपाईँहरू जस्तो एउटा राष्ट्रिय मिडिया बन्न चाहनेहरूले गर्नु हुँदैन। यसले चाहिँ के गर्छ भने देशको परिवर्तनको अपमान गर्छ, ती महान योद्धाहरूको अपमान गर्छ जसले चाहिँ यो देशलाई परिवर्तन गरेर यहाँसम्म ल्यायो, र ती मान्छेहरूलाई डिमोरलाइज गर्छ, तिनीहरूलाई चाहिँ निरुत्साहित गर्छ जसले यो देशलाई बदल्नु पर्ने छ। त्यस कारणले त्यो होइन। अहिले गणतन्त्र आएको के कारण के हो भने ती 17,000 मान्छेहरूको रगत नबहेको भए देशमा गणतन्त्र आउँदैन थियो, धर्मनिरपेक्षता आदि इत्यादि जे जे जति जति भएका छन् अहिले त्यो हुँदैन थियो, त्यो भयो। तर शासन व्यवस्था जनताको हातमा भएन, नभएको कारणले जनताले फेरि दुःख पाउनु पर्यो, ती नेताहरूले पनि दुःख पाउनु परेको छ, जसले शासन चलाइरहेछन् तिनीहरूले पनि त दुःख पाइरहेछन् नि त। त्यस कारणले हाम्रो भनाइ के हो भने देशलाई एकताबद्ध गर्नको लागि, समृद्धिको बाटोमा लैजानको लागि व्यवस्था बदलौँ, व्यवस्था बदल्नको लागि सबै एकताबद्ध हौँ भन्ने कुरा हाम्रो कुरा।
अब आज विरोधका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ। अब देशव्यापी रूपमा तपाईँहरूले विभिन्न विरोधका कार्यक्रमहरू सार्वजनिक गर्नुभयो। अब साथ दिने जनताहरू छन् तपाईँहरूको पक्षमा?
जनताले साथ दिन्छ, यो कुरा निश्चित कुरा हो।
मतदाताहरू त भोट हाल्न तर्खरमा हुनुहुन्छ यति बेला।
जनताले चाहिँ यो कुरालाई साथ दिन्छ, किनभने नेपाली जनता परिवर्तनको पक्षमा छ। भोट हाल्ने कुरा त के हुन्छ भन्दाखेरि करका बाध्यता आदि इत्यादिमा धेरै ठाउँमा धेरै देशहरूमा त्यो परिस्थिति बन्दाखेरि हुने हो। जब पार्टी 6वटा पार्टी क्रान्तिकारी पार्टीहरू एकताबद्ध भएर चुनाव बहिष्कारको अपिल गरेको छ, यो चुनावलाई खारेज गर्नुपर्छ भनिएको छ र नयाँ संविधान निर्माण गर्नुपर्छ भनिएको छ, स्वाधीन संयुक्त सरकार निर्माण गर्नुपर्छ भनिएको छ।
हजुर,
त्यसमा जनताको सहयोग हुन्छ, साथ हुन्छ। यो जनताले गर्ने कुरा।
कुराकानीको अन्त्यमा अब जस्तो कि यहाँले यो चुनाव हुनुहुन्न अथवा भनौँ अहिलेको व्यवस्था राम्रो छैन भनिराख्दा अहिले नयाँ दलहरू पनि जन्मेका छन्, नयाँ अनुहारहरू पनि आएका छन्, उहाँहरूको पक्षमा युवा शक्तिहरू उता लागेको छ हेर्नुहोस् त।
यो नयाँ बोतलमा पुरानो रक्सी अथवा पुरानो बोतलमा नयाँ रक्सी भने जस्तै कुरा हो। मान्छे जति बदलिए पनि व्यवस्था खराब छ भनेदेखि ती मान्छेहरू पनि खराबै निस्कन्छन्। जस्तो यदि व्यवस्था ठिक छ भने व्यवस्था मान्छे चाहिँ के छ भन्दाखेरि नराम्रो भए पनि राम्रो हुने हुन्छ होइन। अब मान्छे कस्ता छन् भन्ने बारेमा व्यक्तिगत टिप्पणी नगरौँ, किनभने तपाईँहरू सबैले प्रचार गरिराख्नु भएको छ। मान्छेहरू कोही तस्करी गरेर, कोही चाहिँ मान्छे ठगेर, जनताको सम्पत्ति लुटपाट गरेर होइन, अनेक अनेक गरेर आएका, कोही एमसिसी गरेर, कोही ढाँटछल गरिकन सम्पत्ति लुकाएर छलेर आएका मान्छेहरू, कसै कसैको कठपुतली बनेर आएका मान्छेहरूले यो देश चाहिँ राम्रो बनाउँछ भन्ने कुरा चाहिँ हुँदैन। स्वाधीनता भयो भने हुन्छ, फेरि तिनी नेपालीका छोराहरू हुन्छ। तर अहिले मान्छे किन पछाडि लाग्छ त्यो पनि बेग्लै कुरा छ। कुरा के हो भने ल ठिक छ, ती साथीहरू चाहिँ एनर्जेटिक हुनुहुन्छ, जुझारू हुनुहुन्छ, देशलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने देश स्वाधीन हुनु पहिलो शर्त हो, देश व्यवस्था राम्रो हुनु पहिलो शर्त हो।
हजुर,
त्यसो भयो भने उहाँहरूको ऊर्जा चाहिँ के छ भने देशको निम्ति लागू हुन्छ। यदि त्यसो भएन भने त्यो ऊर्जा के हुन्छ भन्दाखेरि नेपाली जनतालाई शोषण उत्पीडन गर्नेमा दुरुपयोग हुन्छ, देशलाई बर्बाद गर्ने कुरामा दुरुपयोग हुन्छ। त्यस कारणले त्यो ऊर्जालाई ठिक ठाउँमा लगानी गर्न पनि देशमा व्यवस्था परिवर्तन हुन पहिलो शर्त
अहिले अब आवश्यकता भनेको व्यवस्था परिवर्तन।
हो। देशलाई व्यवस्था परिवर्तन गर्ने कुरा हो। अहिलेको दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरेर त्यो ठाउँमा चाहिँ जनताको व्यवस्था स्थापना गर्ने, जनसंविधान निर्माण गर्ने, लेख्ने, निर्माण गर्ने कुरा, स्वाधीन संयुक्त सरकार निर्माण गर्नु अहिलेको तत्कालको आवश्यकता हो।
हस्, धन्यवाद सर।
हस् त, धन्यवाद।